यहाँ चाहिँ हाम्रो सुनिल भान्जा जोत्नु हुँदैछ, मस्त दादो लाउनु हुँदो रहेछ त छोरी मान्छे जस्तै।
यस्तो छोरी मान्छे जस्तो, छोरी मान्छेले यस्तो राम्रो पिस्छ।
ए अझ
म त भात पस्किँदैछु है।
आउनु है सबैजना।
यो चाहिँ अकबरे खोर्सानी है।
जाउँ हामीतिर।
त ठेम्सनी भइसैन त, जेला नमिल्ने भइसैन त। ल हामी चाहिँ यता बुढीहरू यसरी जाँदैछौँ।
एक्लै एक्लै जन्मेको एक्लै जाने एक्लै।
ल है त।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। के छ तपाईँहरूको हालखबर? म त एकदम फिट एन्ड फाइन छु। सर्वप्रथम त तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूको सामु म फेरि पनि आइसकेँ तपाईँहरूको प्यारी सन्जु, नयाँ दिनको सुरुवात नयाँ भ्लगको साथमा। आज पनि तपाईँहरूलाई सधैँ झैँ मेरो दिनचर्या देखाउने छु, हेर्नुहोला अन्तिमसम्म के कसरी बित्छ त। आज पनि धान रोपाइँमा खेतालामा जाँदैछ हाम्रो गाउँको काकी पर्नुहुन्छ, उहाँको मेलोमा जाँदैछ होइन। बिहानदेखि बेलुकासम्म रोपेको रोपे रोपेको रोपे गरिन्छ कि या बसिन्छ ठगिन्छ के थाहा होइन। त्यो जान्नको लागि त तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ मेरो भ्लग चाहिँ। ल साथी, अलिक साह्रो साह्रो बोल्नु न, पुरै भाइरल नि त कन्ने केटीहरूलाई त नि। हजुर चिनिनुहुन्न हौ त्यति टाढोको। के भन्नु, तपाईँहरूलाई पछ्याउँदै आएको नि।
मामाले पनि बिउ काट्नुहुन्छ त, उनीहरू लानु लागि काटिदिनु हुँदैछ।
अझै पनि यस्तै छन् हौ। यो चाहिँ अकबरे खोर्सानी है,
खोलाको बसाइ, खोलाको काम, खोलाको खान्की, दिन नै बन्द भयो होइन भाइ?
खोलाको बसाइ। खै झर्दैन त फेरि खोर्सानी पनि।
लजाए जस्तो छ क्यामेराबाट।
क्यामेरा देख्ने बित्तिकै लजाएछ हौ भाउजूको क्यामेरा
लु त पिस्नु त कसरी पिस्नुहुन्छ, खतरा पिस्नु हुँदो रहेछ त छोरी मान्छे जस्तै।
झर्दैन हौ अझै। यस्तो छोरी मान्छे जस्तो, छोरी मान्छेले यस्तो राम्रो पिस्छ।
ए अझ
अझ छोरी मान्छेले यस्तो राम्रो मसला पिस्छ। कस्तो कुरा गर्नुभएको भाउजू फेरि यार।
कस्तो हेर्दै खाउँ खाउँ लाग्यो त हौ आम्मा।
मसिनो पिस्नु भयो मिक्सचरको जस्तो।
पिस्ने
खुर्सानीमा हालेको अचार हो, ए नुनमा यसो त मिठो पो त हुन्छ त।
नुनमा हालेको खोर्सानी हो चाहिँ हुन्छ होला, धेरै फेरि खानु सक्दैन।
यो मसला चाहिँ के को लागि?
8वटा त हालिसक्यो खोर्सानी।
मासु छ कि क्या हो? मासु छ कि के हो?
माथि छ त खिचेर
यता माम पाक्दैछ।
अनि यहाँ चाहिँ रहेको छ ब्रोइलर कुखुराको मासु, मसला मस्त पिसिराख्नु भएको छ देवर चाहिँ। अब मिठो मिठो पकाएर हामीलाई खुवाउनु हुने अरे।
कस्तो रमाइलो पो हुन्छ त खेतमा काम गरेर यतै माम खानु कति धेरै रुच्छ है।
काम गरिन्छ नि त,
काम गरेर गलिन्छ नि त, गलेपछि राम्रो।
लु जाउँ
खानासाना देवरले पकाइसक्नु भयो। अनि त्यस पछाडि हामी चाहिँ सबैजना भेला भएर यहाँ काकीले खाना पस्किनु हुँदैछ।
कराइमै दिउँ न तपाईँको भातमै
देवर भान्से भए पनि काकीले पस्किनु हुँदैछ।
बाबु मुख धुनु त,
है, नपुग्नु है दाजु।
हेरेर त भात पनि नखालान् हौ मान्छेहरूले।
म खान्छु नि त।
पछाडिपट्टि त झन् कति राम्रो छ त।
न्यु डिजाइनको कुकुर हो
म त भात पस्किँदैछु है।
आउनु है सबैजना।
आज पुन्यु ल्याउनु बिर्सेर नि।
उयो त दालमा डुबाउँदै पस्किनु न अनि टाँसिँदैन।
गर्नु न, केही पनि गर्दैन कि। उता बस जोनु, उता जा जोनु, अहिले उता बस त, उता जा, उता बस उता।
नानी मुख नधुने,
हामी चाहिँ खाना पनि खाइसक्यौँ, एकदमै मिठो थियो।
सुनिले मात्रै तिमी त
देवरको हात चाहिँ साँच्चीकै मिठो रहेछ। यहाँनिर कोही चाहिँ खाइराख्नु भएको छ, मैले चाहिँ खाइसकेँ।
खेतालामा गएर तिमी घरमा खेताला जानै मान्दैन।
कस्तोमा
अब यो माइली बुहारीले उ गर्नु आँट्छ अब।
आफ्नो गाउँठाउँ देखाउनु परेन त दिदी, होइन?
आज छोसी भएन कोचुको सकिसक्यो भन्दैछ।
केले
होइन।
भयो
खान सकेको छैन होला हो, डराउँदैछ होला।
म त नराम्रो
अनि
यहाँ चाहिँ हाम्रो सुनिल भान्जा जोत्नु हुँदैछ, मस्त दादो लाउनु हुँदैछ।
यता हुनुहुन्छ एक बाउसे गर्नुहुँदैछ, यता हुनुहुन्छ बहिनी रोप्नु हुँदैछ। म बहिनीलाई चाहिँ नजिकबाट देखाउँछु ल साथीहरू। त्यहाँ पर चाहिँ हाम्रो भाइ गफ रोप्नु हुँदैछ, लजाउनु हुँदैछ उहाँ बहिनी चाहिँ। खाजा रेडी हुँदैछ गाइजहरू। ख्याल ख्यालमै रोपिसक्यो त।
खाँदैनन् के
हामी चाहिँ सबैजना कामसाम सकेर यहाँनिर यम्मी यम्मी चटपटे खाजा खाँदैछौँ। अब खाजा खाएर हामी उकालो लाग्नेछौँ। यहाँ हुनुहुन्छ बहिनी, खानुहुँदैछ मस्त। यहाँ छ मेरो भात, म पनि खाँदैछु।
बनाऊ
भाउजू
हजुर
उसले नै बोक्छ कोदालो। तँ पनि पुरानो गोठमा यो गिले गिले लानु नि। यो पनि छोड्याउनु सुरु गर्नु।
खोइ त त्यो लुगाहरू।
चाहिँ कसले
हामी त लाग्यो है मेलो सकेर।
हेलो होइन होइन तेरो डाँडे भाँची गएको थाहा छैन।
Bye bye. यो अब यहाँनिर पिच हुने अरे, पिच रोड आउँदैछ है,
दुई पो छ त, किन यो दुई लेखेको?
चिन्ह लगाएको होला हौ।
यहीँदेखि
अब यो ठाउँमा पनि केही वर्ष पछाडि पिच हुँदैछ साथीहरू, अनि हामी त पिच भएपछि एकचोटि नाच्ने है है दिदी।
माइलीले टोकु बोकेर आउँदैछ। होइन
म युट्युबमा सबैजनाले हेर्नुहुन्छ, माया गरिदिनु होला हामी गाउँघरको मान्छेलाई है, खेती किसानीलाई।
हामी यहाँ रोपाइसकेर उकालो लाग्दैछौँ।
लाग्दैछु। आजको काम सकियो। रोपाइ रोपेको चाहिँ धेरै खिच्नु पाइएन, मोबाइल समाउनै पाइँदैन काम गर्दा होइन, गाह्रो छ।
अनि
छुट्टिँदै छुट्टिँदै साथीभाइहरू त हौ। जानु ल भाइ,
ल
लु जानुहोस्।
जाउँ हामीतिर।
त ठेम्सनी भइसैन त, जेला नमिल्ने भइसैन त। ल हामी चाहिँ यता बुढीहरू यसरी जाँदैछौँ।
एक्लै जन्मेको एक्लै जाने एक्लै मर्ने।
ल है त, ठेम्सनी भइसैन त। अब
मेरो साथी
पुलिस पो छ त, पुलिस आइज आइज त उता छोडिदे छोडिदे।
मेरो जीवनको जरी आइज है, म हिँडेपछि ऊ मेरो साथी पो त।
अब भोलि पर्सि सघाएको, अब भोलि पर्सि है कहिले हुन्छ। म त पुनमको त दिएको छुइनँ अस्ति मङ्सिरको।
हाम्रो त नजिकै छौँ, भेट भइहाल्छ नि। मेलो बादमा चाहिँ अब कहिले हो, मल बोक्ने बेला होला। खै पानी पर्दैन
पानी परेन हौ, साह्रो नै यसपालि।
यसपालि। आँप खानु पनि कता जानु,
पानी परेको भए घाँस पलाइसक्दैछ।
को पोहोरको आँप के गर्यौ?
पोहोरको आँपको अचार दुबई पुग्यो कोही,
दुबई
खोइ कहाँ पुग्यो।
कोही खाइयो, कोही कता पुग्यो।
आरी बेच्ने सेटले मलु होइन म नि
आउँदा आउँदै झपक्कै साँझ परेछ साथीहरू। यहाँ चाहिँ घरमा सासु ममु हुनुहुन्थ्यो अनि काकीहरू चाहिँ आएर आराम गर्नुहुँदैछ, एकछिन शीतल हावा खाँदै हुनुहुन्छ हाम्रो घरको आँगनमा।
कनी साइला कोटे छौ
अनि मेरो गोरुको कता जान्छ?
ना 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 मान्छे भक भक
त्यो त हो भन त, आली होइन चौटिया हो।
पातन्याको एकदम लाज ठाइना र मुङचे।
अनि होइन भन नि त, हो भन नि त। कसरी भयो?
आउँछ है यस्तो साथीहरू लाजै मन
एउटा बिमारी चाहिँ किन हट्टाले चुकचुकमा युङ दिउने त।
है।
ओइ म भने आम्मा म कनरी चामारी चा च्याङ्गाङ लुयुका।
तपाईँको हो भन नि त।
हो म चाहिँ।
फेरि अघि कालेज भनिहाल्यो, अघि लास भनेको।
ल है साथीहरू, आजको दिन चाहिँ मेरो मेलापात गएर काम गरेर हाँसेर रमाएर यसरी नै बित्यो होइन। फेरि पनि अर्को भ्लगमा भेट्ने बाचाको साथ तपाईँहरूसँग छुट्न चाहे। बाई बाई साथीहरू, good night, see you again.
Thank you so much for watching my video.